पार्टी स्थायी कमिटीका नेता कमरेडहरूसँग अध्यक्ष कमरेडको छलफल, अध्यक्ष र महासचिव कमरेडको छलफल भर्खरै सकिएको छ। यो छलफलमा मुख्यतया पार्टीको एकतालाई सुदृढ गरेर मुलुकका सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने गरी नेकपा एमालेलाई सुदृढ गर्ने विषयमा छलफलहरू केन्द्रित भएका छन्। बैठकको आरम्भमै अध्यक्ष कमरेडले अहिले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न भएका अनेकौं जटिलताहरू, प्रतिकूलताहरू, संविधानको अपव्याख्या गर्दै मुलुकलाई एक किसिमले पश्चगमनको बाटोमा लैजान भइरहेका प्रयासहरू र जनताको आन्दोलन र बलिदानले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ खोस्ने अथवा तिनीहरूलाई समाप्त पार्ने दिशातिर भइरहेका प्रयासहरूको बारेमा साथीहरूलाई जानकारी गराउँदै यी सबै कुराहरू अन्त्य गर्नको लागि पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ। छलफल असाध्यै सौहार्द, खुलाखुलस्त र उपलब्धिपूर्ण भएको सबै कमरेडहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने, पार्टी दृढतापूर्वक अगाडि बढ्ने विश्वास चाहिँ हामीले बैठकबाट निकालेका छौँ।
भोलिको बैठकमा सबै उपस्थित हुनुहुन्छ।
हो, भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ। किनभने अब प्रतिस्पर्धामा रहेका विभिन्न पार्टीहरू आफ्ना सङ्गठनात्मक गतिविधिहरूमा अगाडि बढ्ने निर्णय गरि नै सकेका छन्। काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारीमा छ, माओवादीले सम्मेलनको तयारी गर्दैछ, स्थानीय चुनावहरू नजिक आउँदैछन्। अब सरकार एकपछि अर्को जनताको खिलाफमा विभिन्न निर्णयहरू गर्दै अगाडि बढिरहेको अवस्था छ। यस्तो बेलामा मुलुकको सबभन्दा ठुलो पार्टी र सशक्त प्रतिपक्ष पार्टीको हैसियतले हामीले मुलुकलाई गलत दिशातिर जान नदिनको निम्ति आफूलाई राजनीतिक, सङ्गठनात्मक, वैचारिक हरेक हिसाबले चुस्त दुरुस्त बनाउनु पर्नेछ। भोलिको बैठक चाहिँ त्यो कुरामा केन्द्रित भएर निष्कर्ष। अब माधव कमरेडले अर्कै बाटो तय गरिसक्नु भएको छ। पार्टी नै दर्ता गरिसक्नुभयो भने उहाँ एकतामा फर्किनुहुन्छ भन्ने विश्वास त अब कसरी गर्न सकिन्छ र? तर हामीले त्यो दल दर्ताको प्रक्रियामा रहेका साथीहरूलाई फर्केर आउनुहोस्, त्यो बाटो गलत छ भन्ने कुरा भनि नै रहेका छौँ। भोलि बैठकले पनि सम्भवतः त्यो ढङ्गले केही कुराहरू गर्न सक्नेछ, तर माधव कुमारले आफ्नो बाटो अलग्गै तय गरिसक्नु भएको। अनि छलफलहरू त भयो, तर छलफलबाट निकालिएको निष्कर्ष चाहिँ उहाँ अलग्गै बाटो हिँड्न अब सङ्कल्पित नै देखिनुभयो। त्यस कारणले गर्दा उहाँले विभाजनकै बाटो रोज्नुभएको अवस्था छ। तर त्यो विभाजनको बाटोमा अरू साथीहरू नजाउन् भन्नका लागि जो जो साथीहरू हस्ताक्षरमा अथवा भोलि पर्सि शनाखतमा जाने गरी तयारी गरिरहेका छन् ती साथीहरूलाई त्यो बाटो गलत छ, त्यो बाटो नजानुहोस्, एकताबद्ध एमालेबाट मात्रै मुलुकको समस्या समाधानका निम्ति भूमिका खेल्न सकिन्छ भन्ने कुराहरू चाहिँ सम्भवतः भोलि बैठकमा पनि हामीले त्यो छलफल। हजुर, वस्तुतः वास्तवमा पार्टी जेठ 2 मा त फर्किनै सकेको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा चरण चरणका समस्याहरू आउलान्, ती समस्याहरूको समाधानका विषयमा भोलिको बैठक बढी केन्द्रित हुन्छ। जेठ 2 मै फर्किन्छ, फर्किनै सकेको छ, फर्किन्छ नभनौँ। वस्तुतः हामीले साउन 1 गते बसेको स्थायी कमिटीको बैठक नै, स्थायी कमिटीको 106औं बैठक थियो, त्यो नै जेठ 3/2075 पूर्वको जेठ 2 को बैठकको निरन्तरता हो। त्यति बेला 105औँ बैठक बसेको थियो, हामी 106औँ बैठकमा बसेका थियौँ। यति हुँदाहुँदै पनि एउटा यथार्थ के हो यहाँले सङ्केत गर्नुभएको भने कतिपय कमरेडहरू त आउनु भएको छैन बैठकमा। त्यसो भएको हुनाले उहाँहरू समेत सम्मिलित भइसकेपछि व्यावहारिक रूपमै हामी जेठ 2मा फर्केर अगाडि बढ्छौँ र जेठ 2मा जुन जुन संरचनाहरू थिए पार्टीभित्र ती संरचनाहरू क्रियाशील हुन्छन्। खालि एउटै कुरा हो, अब यस बिचमा पार्टी छोडेर हिँडेका, अहिले विभाजनमै लागिसकेका साथीहरूको हकमा त्यो कुरो लागू हुने भएन। विभाजनमा हिँडेका साथीहरूलाई त फर्काएर ल्याएर थापनामा राख्ने कुरा भएन। तर जो विभाजनमा जानुभएको छैन या जो हिजो विभाजनकारी गतिविधिमा लागे पनि अब यो बाटो गलत रहेछ है, म फर्केर आउँछु भन्नुभयो भने उहाँहरू पुरानै जिम्मेवारीसहित पार्टी काममा फर्किनुहुन्छ, ती कमिटीहरू पूर्ववत अगाडि बढ्छन्। अनि उहाँहरूले त्यो छलफलमा यी विषयहरू पनि उठे।
उहाँ त्यो पनि फेर्नु भएको तपाईँहरूले?
त्यसो भएर एउटा जनरल आह्वान सम्भवतः भोलिको बैठकले गर्ला। बैठकले के गर्छ अहिले नै मैले भन्नु उपयुक्त नहोला। यी विषयहरूमा हामीले छलफल गऱ्यौँ। तर छलफलको निष्कर्ष के हो भनेदेखि माधव कमरेड चाहिँ उहाँलाई अपिल गरे पनि या अरू कुनै कुराहरूको आधारमा पनि उहाँहरू फर्किने सम्भावना लगभग लगभग छैन, होइन। त्यसो भएको हुनाले बाँकी साथीहरू जो हुनुहुन्छ, अब त्यहाँ केही साथीहरू एकदमै योजना बनाएर लागेका साथीहरू हुनुहुन्छ, अरू कतिपय साथीहरू विभिन्न कारणले जोडिनु भएको होला। हामीले आह्वान गर्छौँ दल दर्ताको एउटा चाहिँ प्रक्रिया रोकेर त्यसलाई अन्त्य गरेर पार्टीभित्र फर्किनु भयो भनेदेखि त फेरि पनि ठाउँ त छँदैछ। त्यस हिसाबले चाहिँ हामीले छलफलहरू गरेका छौँ।